नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने यो देखिराख्नु भएको ठाउँ नारायणपथ हो, यतापट्टि दुर्गा चोकतिर जाने। सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार सर।
श्रम अभियानले थकित त हुनुभएको छैन नि?
हजुर आरामको हामी कहिले नथाक्ने मान्छे हो, घाम पानीले नछुने, टायर टायर भन्नुहुन्छ नि मेयर साहबले, त्यस्तो भइसकेको हो।
हजुर, आज के के हुन्छ कामहरू थोरै जानकारी गराइदिनु न।
आजको काम भनेको चाहिँ अहिले अब सेटिङ खोलिँदैछ। हिजो लगभग 50 मिटर क्रसको आरसिसी ढलान छ, 50-50 100 मिटरै छ दुईपट्टि गर्ने हो भने त।
हजुर,
त्यो चाहिँ अहिले खोलिँदैछ। त्यो खोलेको ठाउँमा पिसिसी गर्नुपर्छ। त्योदेखि माथि अलिकति आरसिसीको लागि जडान गर्नु बाँकी छ। 32-40 फुट, 32-40 फुट चाहिँ त्यहाँ थोरै 13 मिटर जति आरसिसी गर्नुपर्ने छ। पहिलो एक नम्बरमा आरसिसी गर्छौँ।
आरसिसी पनि गर्नै पर्ने,
हजुर आरसिसी गर्नैपर्छ। त्यस पछाडि भनेको पिसिसी गर्नुपर्छ। अनि यहाँ स्ल्याबको लागि पनि यहाँ सेटिङ गर्नु सक्यो भने स्ल्याब पनि बनाइदिइहाल्नु पर्ने छ। अलिक अब आउजाउ गर्नु नि अलिक छिटो खुल्छ। 12-15 दिन त हिँड्नु मिल्दैन फेरि स्ल्याब बनाएर, 15 दिन जति त। अनि त्यसले गर्दाखेरि यहाँ अब सेटिङहरू मिलाउनुलाई अब यहाँ हिँड्दै गरेको अहिले चाहिँ।
सेटिङ राख्नै पर्यो। भनेपछि आज त यो ड्रेन त जोडिनै पर्यो होइन त?
आजको काम यति हो। आज जोडिन्छ।
आज जोडिनै पर्यो, भोलि फेरि बृहत हुन्छ।
हजुर भोलि आज पनि बृहतै हुनुपर्ने हो खासमा। अब आउनुहुन्छ होला भन्ने आशा छ श्रमदाताहरू, किनभने अलिअलि गरी दुई दुई दिनमा अलिअलि गऱ्यो भने छिट्टै भोलि मैजारो छिट्टै सजिलो राम्रो हुन्छ नि त।
ए
मौसम अब हामीलाई चाहिँ मौसमै हो सबभन्दा ठुलो साथ पाउनुपर्ने भनेको चाहिँ मौसमको हो। र अब हामीले साथ पनि पाइरहेको छौँ अहिलेसम्म, त्यस्तो धोका छैन। सुरुमा अलिकति त्यो भनेको चाहिँ वार्निङ दिएको कि म चङ्खो हुनु है, म जुनै बेला पनि आउनु सक्छु भनेर चाहिँ वार्निङ दिएको हो।
मौसमले ट्राई गरे हो नि। आउन सक्छु।
त्यो वार्निङ अनुसार हामीले काम पनि गऱ्यौँ, राम्रो पनि भयो, ठिक छ, रमाइलो छ।
भनेपछि आज खुसीको कुरा चाहिँ आज त्यो यो ड्रेन चाहिँ जुन माथिबाट ल्याइएको र
स्वस्तिका र नारायणपथ जोडिनु भयो।
जोडिने भयो, जोडिने भयो।
नारायण चोक र स्वस्तिका चोक जोडिने भयो। हुन्छ, हस्,
हस्,
धन्यवाद सर।
धन्यवाद यहाँलाई।
धन्यवाद।
हस् हस्।
भेटघाट।
आज भेट।
बाटो भने यता चाहिँ पुतली लाइन हुँदै भानुचोक जाने बाटो हो। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यो नारायण चोकको छेउमा चाहिँ ठुलो अग्लो घर छ, यतापट्टि पनि ठुलो अग्लो घर छ, तपाईँले देखिराख्नु भएको छ। यो लोकेसन यहाँबाट सुरु गरिएको थियो। यो चाहिँ जम्मा जम्मी 248 मिटर बनेको छ माथि स्वस्तिका चोकसम्म। दर्शक महानुभावहरू, विभिन्न मिडियाबाट हेर्नु भएको छ तपाईँहरूले, यो जानकारी गराउन चाहन्छु। यो बाटो चाहिँ तपाईँको आगुम साल बन्ने भन्ने कुरो छ दर्शक महानुभावहरू। र यो ड्रेन चाहिँ यस्तो बनेको छ। तपाईँलाई अन्तिमबाट माथि स्वस्तिकासम्मै देखाउनेछु दर्शक महानुभावहरू। कतै नगइकन यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। आज चाहिँ सबै यो ड्रेनको वाल र पिसिसी सबै सक्ने भन्ने कुरो छ दर्शक महानुभावहरू। थोरै मात्रै 13 मिटर कि 14 मिटर मात्रै बाँकी छ यसको वाल बनाउन। वाल पनि आज भम्बोक हुँदैछ यति बेला माथि। मैले अहिले यो जाँदै गर्दाखेरि देख्नुहुन्छ दर्शक महानुभावहरू, यसरी चाहिँ यो काम भइरहेको छ। सुरुमा विवाद जस्तो केही देखिए तापनि यति बेला भने त्यो विवादहरू सबै साम्य भइसकेको छ। साम्य भएर मेयर र वडाध्यक्ष दुवैजनाको कम्बिनेसन मिलेको छ यति बेला। यो यहाँका स्थानीयहरूले पनि बडो सदाशयता चाहिँ देखाउनु भएको छ। श्रमदाताहरूलाई बेला बेलामा चिसो दिने, खाजा दिने, खाना दिने, खाना पनि धेरै जसो चाहिँ यहाँका स्थानीयहरूले खुवाउनु भएको छ। बेला बेलामा चिसो पनि सबै कुरा चाहिँ उहाँहरूले चाहिँ आफ्नो गर्नुपर्ने योगदानहरू पनि गर्नुभएको छ र सबै मिलिएको छ। दर्शक महानुभावहरू, यति बेला यो नारायण पथको यो ड्रेन यस्तो बन्दैछ, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यसको मैले अघि नै भने माथिसम्म लगेर देखाउनेछु, स्वस्तिका चोकसम्म जहाँ सुरुवात भएको छ त्यहाँबाट 51 मिटर चाहिँ पहिला नै बनिसकेको हो। त्यो 51 मिटर बनिसक्दाखेरि चाहिँ अलिकति त्यहाँनिर केही भएको जस्तो त थियो, त्यही पनि यो यति बेला सम्पन्न हुन लागेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ यो नारायणपथ हो। यो नारायण पथमा चाहिँ विशाल विशाल घरहरू पनि रहेछ, किनभने पहिला चाहिँ यो बाटो बिग्रिएकोले गर्दाखेरि धेरै मान्छेले प्रयोग नगर्ने भएकोले गर्दाखेरि नदेखिएका बाटो घरहरू सबै देखिएका छन् दर्शक महानुभावहरू। यसरी तल यसरी देख्न सक्नुहुन्छ, यता माथि पनि देख्न सक्नुहुन्छ। यता यहाँ मामा हुनुहुन्छ। यता मामा नमस्कार, मर्निङ।
नमस्कार नमस्कार।
हजुर, यहाँ घरको हुनुहुन्छ? यो घरको?
यो घरको भन्दा यो टोलको हामी घर चाहिँ
ए यो टोलको? ए घर चाहिँ त्यही हो। ए अब यो नारायण पथको काम पनि सिद्धियो है अब ड्रेनको चाहिँ।
अब आज नभए पनि भोलि त सक्छ कि भन्ने आशा छ हजुर, होइन?
हजुर,
अब हेरौँ के हुन्छ। अब आज कतिको मान्छे आउँछ।
आज
हुन त टुङ्गिसक्यो, यहाँ पुरिसक्यो होइन।
हजुर
अब पुरपार गर्नु, अब अनि अलिकति ढलाइ छ तेर्सो त्यो तल मुनि घरमा त्यति हो।
हजुर
अनि यो अलिक सरसफाइहरू लाग्छ होला।
हजुर,
अब अलिकति यहाँ टोलवासीलाई पनि छाडिदिनु पऱ्यो नि त काम, आफै त गर्नु पऱ्यो नि त के गर्नु हो, त्यही त हामी सोचिरहेको छौँ कि।
अलिअलि होइन यो
मेरो अगाडि त सबै मैले चट्टै बनाएको छु नि, तर अब यहाँ गरेको छैन त्यति साह्रो है।
हजुर हजुर क्लियर रहेछ। हजुर, अब तपाईँको यो खाल्टो पनि पुर्ने अरे भोलि, भोलि पुर्ने अरे।
पुर्नु पऱ्यो नि, पुर्नु नपुरी त अन्त हुन त अब यत्तिकै छाड्दैन भने हामी आफै पुरिहाल्छौँ कि।
हजुर
तर अब हामीले यत्रो यहाँ गरेका छौँ होइन।
हजुर
अब कति सहयोगको लागि हामीले अस्ति 3 लाख पैसा पनि दियौँ होइन, हाम्रो यहाँ अब श्रमदाताहरूलाई है।
हजुर हजुर,
अनि खानेकुरा यता पिउनुको लागि हामीले पक्का तपाईँको दुध दही है पानी प्रशस्तै।
प्रशस्त प्रशस्त गर्नुभएको छ। हजुर,
उनी आफै छक्कै परेको छ, यो टोलमा जस्तो अरू कहाँ पनि छैन भनिरहेको छ।
हो यो टोलमा जस्तो अरू ठाउँमा त्यति भएको छैन।
उनीहरूले भनिरहेको छ हौ, तर हामीले खुसी छौँ भन्नु पऱ्यो।
हजुर हजुर, हस् मामाजी, धन्यवाद प्रतिक्रियाको लागि।
हजुर हजुर हजुर।
दर्शक महानुभावहरू, यसरी चाहिँ स्थानीयहरू पनि निकै खुसी हुनुहुन्छ। यसरी बनिरहेको छ। तल नारायण चोक छ, नारायण चोक हुँदै म आउँदैछु। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ बाटो छ, यो बाटोको स्ल्याब बनाउनु पर्ने हो। स्ल्याबको लागि चाहिँ यहाँनिर ठाउँहरू छोडिएको छ स्ल्याबको लागि। त्यसैले गर्दाखेरि यति बेला हाम्रो अहोरात्र खट्नुहुने प्रेमजीहरू यहाँनिर नापजाप गर्दै हुनुहुन्छ। रिबार कहाँ कहाँ बस्ने, कसरी बस्ने भनेर चाहिँ उहाँहरू हिसाब गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी बनि नै रहेको छ। यहाँनिर मुनाल चोक पुग्ने बाटो उता एउटा मुनाल चोक पुगिन्छ, यहाँबाट उता शिवाजी चोकतिर पुगिन्छ। दर्शक महानुभावहरू, यो बाटोमा स्ल्याब बन्ने क्रममा छ र यसरी माथिसम्म बनिरहेको छ। श्रमदाताहरू आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ। यसरी चाहिँ यो बनेको छ दर्शक महानुभावहरू, यसरी हेर्न सक्नुहुन्छ, माथिसम्म बनिसकेको छ र यहाँ तलसम्म पनि यसरी बन्दैछ। दर्शक महानुभावहरू, यहाँ देखिराख्नु भएको छ। यहाँ चाहिँ अलिकति चौडा हो कि कता के के हो जस्तो देखिन्छ। के छ सुम्निमा बहिनी, आज त श्रमदाताहरू थोरै हुनुहुन्छ, आज मेयर साहबले बोलाउनु भएको छैन खासमा, होइन? धेरै बोलाउनु भएको छैन। यसरी बन्दैछ दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ। निकै श्रमदाताहरू आज चाहिँ कमी हुनुहुन्छ। अस्ति जस्तो अब आइसक्नु भएको छैन, हिजो जस्तो, अस्ति होइन हिजो जस्तो आइसक्नु भएको छैन। यसरी चाहिँ यहाँ काम भइरहेको छ। सेटिङ गरिएको फर्माहरू चाहिँ खोलेर यसरी राखिराख्नु भएको छ यहाँनिर दर्शक महानुभावहरू। यहाँ कोही बोक्दै हुनुहुन्छ, कोही उकाउँदै हुनुहुन्छ। ल यसरी यहाँ चाहिँ धमाधम काम भइरहेछ दर्शक महानुभावहरू।
हिजो बेलुका गरिएको यो कस्तो फिनिसिङ एकदम राम्रो आएको छ। खोल्दै हुनुहुन्छ, फिनिसिङ एकदमै राम्रो आएको छ। काहीँ जर्किनहरू काहीँ केही छैन। यसरी बिहान बिहान भेला भएर काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
मुक्त भयो, एकदम मुक्त। हाम्रो सबैको पल
धमाधम काम भइरहेछ दर्शक महानुभावहरू। ड्रेनमा बगेको फोहोर पानीहरू चाहिँ होला जस्तो लाग्छ मलाई, यता रोडतिर लगाइएको रहेछ।
यो वाल चाहिँ भत्काउनु परेन त
झरेन। तर अब यो सबभन्दा यसले के भन्नु पऱ्यो नि टोनीजी, मौसमले साथ दिएको, तर मौसमले साथ नदिँदा चाहिँ तल जस्तो हुने भए यो लड्ने हो।
अरू वाल हजुर साथ दिएको। ए हजुर है
तल हाम्रो भीमराज के दाइको लड्यो, उसको सब लगे सबै तल झऱ्यो नि।
हजुर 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 हजुर
झरेपछि त बिहान त त्यहाँ त काम गर्ने त श्रमदाता त निकै गाह्रो पऱ्यो नि त हौ।
है
त्यसलाई उठाउनु पऱ्यो अब त्यो के अरे तारको जाली भयो, उसको त्यो ढोका यो गेटहरू सबै यसो घोप्टो बनायो रातभरिको पानीले होइन।
पुरा च्यालेन्जिङ भयो।
तल उसको बहिनीको पनि त्यस्तै भयो है, यता माथिल्लो घर पनि त्यही भयो।
हजुर
अनि यसमा ठुलो डर थियो हामीलाई खासमा नि, तर मौसमले चाहिँ एकदम साथ दियो कि हो।
ए हजुर
त्यसले गर्दा एकदम हामी पनि अब के अरे खुसी भयो।
हजुर
अब श्रमदाताले झन् उनीहरू पनि ढुक्कै भएको हुँदा उनीहरूले त्यति काम बढेन है, त्यो नै हामीलाई एकदम राम्रो लागेको छ।
हजुर हजुर अरू धेरै वाल भत्काउनु पऱ्यो, यो चाहिँ परेन छैन पुरानो खाली ठाउँ
परेन मतलब भत्काउनु भन्दाखेरि पनि आफै लड्ने खालको थियो नि त, अनि
होइन होइन ग्याप नयाँ बनाउनु परेन नि यो चाहिँ होइन, त्यही भएर।
परेन हो। त्यो एकदम टोस भयो होइन। यसले गर्दाखेरि अब यो सोच्दा त पहिला अरूले पनि बनाइराखेको हुने जस्तो पनि लाग्छ यार।
हजुर हजुर
यही चाहिँ ऊ भयो क्या, डर थियो हो, यही लड्छ भन्ने डर नि।
बनाउनु पनि डर छ नि त मान्छे भरे। यो हजुर
हिउँदोमा भए त नो प्रब्लम होइन, अब बर्खामा त के भन्न सकिन्छ, अहिलेको अहिले ओरेर आउँछ यहाँ।
यो पुरानै हो नि मामा होइन, पुल वाल त पुरानै हो नि।
पुरानो नै हो यो, होइन भर्खर लगाएको, अस्ति भर्खर युके जाने भनेर यो बहिनी युके गयो होइन।
ए नयाँ हो र? ए ए हजुर हजुर
हो त्यो हामी नलाउनु भन्दा भन्दा पनि जोगाइदिने नि दयाले के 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 भन्यो, अन्त लगाइ छाड्यो के।
ए ए ए हजुर हजुर ए म त पुरानै वाल नभत्काइरहेको भनेको।
अहिले यसको धनी चाहिँ युके छ अहिले। त्यो हामीलाई होइन पुरानो होइन, पहिलाको यता थियो नि त, पहिलाको त उता सारेको हो नि त, उता सारेको हो।
ए हजुर हजुर त्यो
पहिला त हामी यहीँ थियो भनौँ न, यहाँतिर।
ए के भएर चाहिँ म त पहिला छोडेको रहेछ अनि भनेर सम्झिरहेको।
तर पेन्टिङहरू चाहिँ पुरानै देखिन्छ क्या।
त्यही त पेन्टिङ हेर्दा पुरानो ए ए डोजर खाँदा
यो सब मैला लागेको, मैला लागेको यो बर्खाले गर्दा नि हिउँदै जस्तो भए छिटो हुन्थ्यो होइन।
ए हजुर
बर्खाले गर्दाखेरि अब यहाँको हिलो धुलो मात्रै लागेको क्या, यो त्यो लागेको नयाँ हो नयाँ सबै नयाँ।
त्यो झट्टै हेर्दा चाहिँ पुरानै देखेको जस्तो देखेर त्यो खालको फिल आयो।
तर स्टाइल चाहिँ तपाईँको पहिला जस्तो थियो त्यस्तै, त्यही उसले बनाएको छ कि हो।
ए हजुर हजुर
त्यो भएर तपाईँहरूलाई पनि एकदम त्यो नक्सा त्यही लागेको।
हजुर
तर यहाँ त्यो यहाँबाट उता सारेको हो।
हजुर
अनि नलाउनु भन्दा भन्दा अब म जाने अब भ्याउँदिनँ भनेर लगाएर गइहाल्यो होइन। अनि यसलाई चाहिँ अब हाम्रो त्यो डोजरको गुरुजीहरूलाई, जेसिबीको गुरुजीहरूलाई भन्दा भन्दा है, यहाँको हाम्रो इन्जिनियरलाई म एकदम उनी भयो क्या, तर उनीहरूले जोगाइदियो, एकदम राम्रो
पुरा च्यालेन्जिङ
फिट एन्ड फाइन भयो होस्।
यो एकदम फिट एन्ड भयो, खुसी हामी।
टर्यो टर्यो दर्शक टर्यो।
यस तपाईँहरूसँग एकदम
हस्, thank you, thank you.
हवस् ल।
हाम्रो मामा हुन्छ फक्लुङ मामा, प्रेमबहादुर मामा
हजुर, यसरी काम भइरहेछ।
साथीको बुढा हुनुहुन्छ उहाँ। त्यही भएर मेरो प्रायः
अब जोड त बाँकी थोरै मात्रै बाँकी छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, थोरै मात्रै छ, सिद्धिन लागि नै सक्यो। अब
पानी।
थोरै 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 एकदमै थोरै छ। अब यति आज सिद्धिहाल्छ दर्शक महानुभावहरू। आज चाहिँ यसलाई जोड्ने माथि र यसलाई फिनिसिङ गर्ने आज भन्ने कुरो छ र साइडको यो वालको साइडको भाग चाहिँ भर्ने भन्ने कुरो छ दर्शक महानुभावहरू। साइडको वाललाई चाहिँ भरिन्छ होला आज जहाँसम्म। यसरी चाहिँ यहाँ काम भइरहेको छ। नारायण पथको यो काम, नारायण पथको यो काम हुन थालेको पनि भयो 15 दिन आज दर्शक महानुभावहरू। 300 भन्दा बढी बनिसकेको छ। माथिसम्म यसरी। अब यहाँ स्वस्तिका चोक आइसक्यो। त्यहाँ जहाँ स्कुलको बस गइरहेको थियो पहेँलो, त्यहाँबाट सुरु भएको तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यहाँ रिबार पनि रेडी नै बनाएर राखिरहेको छ। अब यो रिबार त्यहाँ तल जान्छ होला सायद जहाँसम्म। दर्शक महानुभावहरू हस्त नमस्कार। यहाँहरूलाई नारायण पथको यो बिहानकै यो अपडेट लिएर म आएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो दर्शक महानुभावहरू कमेन्ट गर्न सक्नुहुनेछ यहाँहरू सम्पूर्णले भन्दै यो नारायण पथको अपडेटबाट बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।
होइन, 24 26वटा मात्रै। मेरो घरको बाले।
अब त्यो चाहिँ अब हराउँछ होला भन्ने। अब काम सक्नै पर्छ।